नमस्कार, तपाई हेल्थको स्टेशनमा हुनुहुन्छ। स्वास्थ्य तपाई हाम्रो जीवनका लागि एकदमै महत्त्वपूर्ण र संवेदनशील छ। स्वास्थ्य र जनसरकारका हरेक विषयमा केन्द्रित रही सम्बन्धित निकायको ध्यान आकर्षण गराउने हाम्रो प्रयास रहनेछ। आजको कार्यक्रममा हामी बालबालिकामा देखिने लुपसको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। बालबच्चामा लुपस कसरी हुन्छ र यसका कारणहरू के के हुन् लगायत यसबाट बच्नका लागि र लागिसकेपछि के गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ बाथरोग विशेषज्ञ डाक्टर धर्मागत भट्टराई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर?
हजुर,
केमा व्यस्त हुनुहुन्छ अहिले?
खास त अब यही इम्युनोलोजी र रिउमाटोलोजी बच्चामा हुने प्रतिरक्षा रोग र बाल बातजन्य रोगहरूकै काममा व्यस्त हुन्छु धेरै जसो। म चाहिँ European Society for Immunodeficiencies and Asia Pacific Society for इम्युनोडेफिसियन्सीको दक्षिण एसियाको गतिविधिहरू हेर्छु र भर्खरै म क्लिनिकल इम्युनोलोजी सोसाइटीको एउटा ECI leadership प्रोग्राममा गएर आएको थिएँ, यसैमा व्यस्त छु यो एक्टिभिटीहरू।
आजको कार्यक्रममा चाहिँ हामीले विशेष गरी यो बाथजन्य रोगमा पर्ने लुपसको बारेमा चाहिँ बालबालिकामा देखिने लुपसको बारेमा कुराकानी गर्न गइरहेका छौँ। तपाईँले भर्खरै भन्नुभयो अमेरिकामा एउटा कार्यक्रममा पनि सहभागी भएर आएँ भनेर। विश्वव्यापी रूपमा चाहिँ यो बालबालिकामा देखिने लुपसलाई कसरी हेरिन्छ?
म गएको त इम्युनोलोजिकल प्रोग्राममा हो। यो चाहिँ हाम्रो शरीरको प्रतिरक्षा प्रणाली जब असन्तुलित हुन्छ त्यसपछि बाथ रोग जन्मिन्छ। हाम्रो देशमा बाथ रोग भनेको जोर्नीको रोग हो भन्ने भ्रम छ, जुन गलत हो। जोर्नी मात्रैको रोग होइन, अरू पनि हुन्छ र त्यही मध्येको एउटा लुपस हो। संयोजक तन्तुको रोगहरू भनिन्छ, कनेक्टिभ टिस्यु डिसअर्डर, त्यसमध्येको एउटा लुपस बिमारी भयो। यसको लागि चाहिँ संसारभरि पेडियाट्रिक रिउमाटोलोजीका विभिन्न सोसाइटीहरू छन् र त्यसमा मन्थनहरू हुन्छन्। म खास सहभागी भन्दा पनि त्यहाँ एज अ स्पिकर फ्याकल्टीको रूपमा जान्छु र त्यो फ्याकल्टी मिटहरूमा हाम्रो डिफ्रेन्ट वर्किङ पार्टिजहरू हुन्छ, त्यसमा विभिन्न गाइडलाइनहरू बन्छन्, प्रोटोकलहरू बन्छन्। संसारभरि त्यो बिमारीलाई कसरी उपचार गर्ने त भन्ने सबै पेडियाट्रिक रिउमाटोलोजिस्टहरू बसेर सल्लाह गरिन्छ। त्यति बेला चाहिँ हजुरले भनेको त्यो इन्सिडेन्स प्रिभेलेन्सलाई पनि र यसको यो रोगले कस्तो रूप लिँदैछ र नयाँ आएका औषधिहरूले कसरी काम गर्दैछन् या गर्दै छैनन् या नयाँ अझै अर्को औषधिको जरुरत कस्तो छ, आङ्गिक रूपमा तिनीहरूको प्रभाव कस्तो छ भनेर मन्थन गरिन्छ। र विश्वभरि नै हामीले देखेको र त्यो मन्थनमा भेटेको कुरा के छ भने विकसित देशहरूमा चाहिँ यो विशिष्टीकृत विज्ञता पेडियाट्रिक रिउमाटोलोजीको धेरै नै फैलिसकेको छ र त्यहाँ कस्तो पनि छ भने रिफरल कल्चर छ। जस्तो एउटा तपाईँ जनरल पेडियाट्रिसियन हुनुहुन्छ, तपाईँलाई अलिकति मात्रै पनि रिउमाटोलोजिकल सिम्टम आयो देख्नुभयो भने उहाँहरूले रिफरल गर्नुहुन्छ।
रिफर गर्नुहुन्छ।
तर हाम्रोमा त्यस्तो, हाम्रो मात्रै होइन, अविकसित र विकासोन्मुख देशहरूमा त्यस्तो अझै कल्चर विकसित भइसकेको छैन। तर निचोड चाहिँ के हो भने लुपसलाई कसरी हेरिन्छ, कस्तो छ भन्दा चाहिँ के अरे चाहिँ अविकसित देश र विकासोन्मुख देशहरूमा यसको सचेतना कम छ। किनभने बातजन्य रोगहरूको कुनै आफ्नो एउटा अङ्ग हुँदैन, त्यसकारण त्यसको डाक्टरले पनि म फलानु अङ्गको डाक्टर हो भन्न मिल्दैन र पब्लिकले नि सजिलै बुझ्ने, म छाती रोग विज्ञकोमा जाँदैछु भन्नु र रिउमाटोलोजिस्टकोमा जाँदैछु भन्दाखेरि उसले यो रिउमाटोलोजीमा के के पर्छ त भन्ने कुरा नै बुझ्न गाह्रो छ सामान्य सर्वसाधारणलाई। त्यसकारण अविकसित र विकासोन्मुख देशहरूमा चाहिँ यसको सचेतना कम भएको कारणले बिमारहरू डायग्नोसिसै नहुने या गलत डायग्नोसिस हुने, एउटा बिमारी हुँदा अर्को जस्तो लुपस नै नभएकोलाई लुपस भनिने अथवा अन्य बिमारी भएको पेसेन्टलाई लुपस ट्याग गरेर उपचार गरिएको त्यस्तो कुराहरूको पनि विवेचना हुन्छ। तर समग्रमा चाहिँ सचेतना बढ्दैछ।
नेपालको सन्दर्भमा हामीले कुरा गर्नुपर्दाखेरि विशेष गरी बालबालिकामा चाहिँ बातजन्य रोगहरू लाग्दैन, त्यसमा पनि लुपस भन्ने समस्या चाहिँ बालबालिकामा देखा पर्दैन है भन्ने एउटा बुझाइ छ। विश्वव्यापी रूपमा तपाईँले यसरी अध्ययनहरू अनुसन्धानहरू गरिरहँदाखेरि नेपालले सिक्नुपर्ने चाहिँ के छ अन्य देशहरूबाट?
अध्ययन गर्नुपर्ने कुरै छैन यसमा, यो त एकदम स्ट्रेट फरवर्ड कुरा भयो। किनभने पेडियाट्रिक रिउमाटोलोजी भनेकै बच्चामा हुने सम्पूर्ण प्रतिरक्षा असन्तुलन र बाल बातजन्य रोगहरूको अध्ययनको विज्ञान हो। अब त्यो बाल बच्चामा बाथ रोगै नहुने भए त यो विषय नै जन्मिँदैन थियो, त्यो त कुरै सकियो। अनि बच्चामा हुने बाथ रोग मध्ये एउटा सबभन्दा खतरनाक रोग मध्ये पर्छ लुपस, जबकि यसको सामान्य लक्षणहरू मात्रै देखिने लुपस पनि हुनसक्छ। चाइल्डहुड सिस्टेमिक लुपस एरिथेमाटोसस भनिन्छ र एकदमै जटिलभन्दा जटिल रोगको रूप लिएर ज्यानै लाने सम्मको पनि लुपस हुन्छ। र हामी हजुरले जुन भन्नुभयो बच्चामा लुपस हुँदैन भन्ने जुन कन्सेप्ट छ त्यो सचेतनाको कमीले गर्दा हो, जुन एकदमै झुटो गलत भ्रामक कुरा भयो। र आज यसमार्फतै म सबैलाई के भन्न चाहन्छु भने बच्चामा लुपस मात्रै होइन, विभिन्न प्रकारका बाल बातजन्य रोगहरू लाग्छन् र तिनीहरू विभिन्न प्रणालीहरू विभिन्न अङ्गहरूमा असर पार्ने खालका हुन्छन्। त्यसकारण हामीले बच्चामा बाथ रोग हुँदैन भनेर बिल्कुल सोचिनु हुँदैन। अब लुपसको बारेमा हजुरले सिक्न के जरुरी छ भन्नुभयो, त्यसमा म तिनवटा कुरा बताउँछु। लुपस हामीले किन बुझेनौँ भन्दाखेरि पहिला सर्वसाधारणलाई त बुझाए बुझ्ने हो नि त। पहिला त पखाला लाग्दा पनि जीवनजल खानुपर्छ भन्ने सचेतना थिएन, अहिले त खाइन्छ, सबै गाउँ गाउँमा जीवनजल घोलेर खाएको देखिन्छ। यो सचेतनाको कमी हो। अनि दोस्रो कुरा, लुपस अलिकति ठुलो बच्चामा बढी देखिन्छ, त्यो कुरा सत्य हो। किशोर अवस्थामा त देखिन्छ नै। अलि ठुलो बच्चा, ठुलो भनेको कति भन्दा 5 वर्ष माथिको बच्चाहरूमा धेरैजसो चाइल्डहुड लुपस देखिन्छ। तर रमाइलो कुरा भनेको इन्ट्रेस्टिङ कुरा के छ भने 5 वर्षभन्दा मुनिको बच्चालाई पनि लुपस लाग्न सक्छ। त्यस्ता लुपसहरू धेरैजसो मोनोजेनिक, त्यो भन्नाले वंशाणुगत कारणले गर्दा हुने लुपस हुन्छन्। त्यस्ता लुपसहरू विभिन्न कारणले गर्दा हुन सक्छन्, जस्तो कम्प्लिमेन्ट भन्ने तत्त्वको कमीले गर्दा लुपस हुनसक्छ। कम्प्लिमेन्टमा पनि फेरि प्रकार छ, C1q, C2, C4 भन्ने जस्ता तत्त्वहरूको कमी, यो चाहिँ त्यसको जिनको डिफेक्टले गर्दा हुने हो। त्यस्तै एकार्डी गुटेरी सिन्ड्रोम भन्ने हुन्छ, त्यो एकार्डी गुटेरी सिन्ड्रोममा पनि लुपसको फिचरहरू आउँछ, जुन एउटा वंशाणुगत जिनमा डिफेक्ट भएको कारणले गर्दा हुने लुपस हो। यस्ता प्रकारका लुपसहरू जो अर्ली कम्प्लिमेन्ट डेफिसियन्सी लुपस भन्ने मैले अगाडि भने C1q, C2, C4 को डेफिसियन्सी कमीहरूमा हुने लुपस चाहिँ 5 वर्षभन्दा मुनि हुन्छ। यिनीहरूको प्रस्तुति भिन्न प्रकारको हुन्छ। त्यसकारण यसबाट निचोड के बुझिनु पर्यो भने बच्चामा लुपस नहुने भन्ने त झुटो हो भयो नै, 5 वर्षभन्दा कममा लुपस हुँदैन भन्ने कुरा समेत सत्य होइन। 5 वर्षभन्दा कममा लुपस हुन्छ, त्यो बिल्कुल भिन्न प्रकृतिको हुन्छ। त्यसमा ANA भन्ने जुन टेस्ट गरिन्छ लुपस पत्ता लगाउनलाई, त्यसको प्याटर्न पनि फरक हुन्छ र त्यसमा किडनीमा देखिने प्रभावभन्दा बढी छालामा देखिने प्रभाव र सिजर आउने समस्याहरू बढी देखिन सक्छ र अरू विभिन्न अङ्गहरूमा देखिने प्रभाव पनि बढी देखिन्छ। भनेपछि निचोडमा के भयो भने कुनै पनि उमेरमा लुपस हुन सक्छ, तर तिनीहरूको प्रकृति भिन्न हुन सक्छ।
अब यो बच्चामा देखिने लुपसलाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ त? लुपस के हो खासमा?
हजुर, लुपस भनेको लुपस एक प्रकारको अटो इम्युन बिमारी हो, स्वप्रतिरक्षित बिमारी हो। यसलाई कसरी बुझाउँ भने अटो इम्युन भनेको मैले यो सर्वसाधारणलाई लक्षित कार्यक्रम भएको हुनाले उहाँहरूले बुझ्ने गरी म बताउँछु। स्वप्रतिरक्षित भनेको आफ्नो शरीरको रक्षा पङ्क्तिले, त्यसको चाहे कोष होस् या त्यसको कुनै कण या अवयव होस्, त्यसले हाम्रै शरीरको कुनै अङ्गमाथि एन्टिबडीको मार्फत एट्याक गर्न थाल्यो भने त्यसलाई अटो इम्युन डिजिज भनिन्छ। लुपस पनि त्यस्तै एउटा अटो इम्युन डिजिज हो। अटो इम्युन डिजिज भनेको स्वप्रतिरक्षित, आफैले आफ्नो रक्षा पङ्क्तिले आफैको शरीरको कोषमाथि एट्याक गर्यो।
आक्रमण गर्ने
यो भनेको कस्तो भयो भने सर्वसाधारणको लागि बुझ्न सजिलो, हाम्रो देशको आर्मीले कुनै विदेशी तत्त्व, विदेशी आतङ्ककारी बाहिरबाट छिरेका हामीलाई धावा बोल्ने तत्त्वहरूमाथि एट्याक गर्नुपर्ने थियो। हाम्रै देशको कुनै एउटा निर्दिष्ट क्षेत्रको जनतामाथि एट्याक गर्यो र मान्छे मार्यो, मान्यौँ, त्यस्तो कुनै देशमा भयो भने त्यो चाहिँ अटो इम्युनिटी भयो, आफ्नै रक्षा पङ्क्तिले आफ्नै भित्रको कोषहरूलाई मार्न थालेको यस्तो एउटा रोग हो लुपस भनेको।
संयन्त्रमाथि चाहिँ
र लुपस कुन ग्रुपमा पर्छ त? जस्तो बाथ रोगमा पनि हजुरले भन्नुभयो नि जोर्नी मात्रै भन्ने बुझ्ने चलन छ। एउटा जोर्नीको बिमारी हुन्छ बाथ, जसलाई क्रोनिक आर्थराइटिस भनिन्छ। दोस्रो ग्रुप हुन्छ कनेक्टिभ टिस्यु डिसअर्डर अथवा संयोजक तन्तुका रोगहरू। यो संयोजक तन्तुका रोगहरूभित्रको सबभन्दा खतरनाक शक्तिशाली रोग हो लुपस।
जस्तो अब हामीले बुझ्दाखेरि चाहिँ बाथ भन्ने बित्तिकै जोर्नीहरूमा देखिने समस्या हो भनेर बुझिन्छ नि त, यो लुपस चाहिँ जोर्नीमा देखिएको समस्याले हुने समस्या होइन।
अब जोर्नी पनि प्रभावित पार्न सक्छ लुपसले। यस्तो भनिन्छ कि लुपसले भर्चुअल्ली असर नगर्ने शरीरको कुनै अङ्गै हुँदैन भन्ने देखिएको छ। जे पनि केस रिपोर्ट खोज्नुभयो भने लुपसले प्रभावित गर्ने अङ्ग भेटिन्छ। त्यस्तै गरी जोर्नी पनि लुपसले प्रभावित पार्न सक्ने एक प्रकारको अङ्ग हो, त्यसमा कुनै शङ्का छैन। तर जुनलाई हाम्रो जनमानसमा जोर्नीको रोग भनेर बुझिन्छ त्यो क्रोनिक आर्थराइटिस हो। त्यसमा अन्य अङ्गहरू कम प्रभावित हुन्छन्, आँखामा प्रभावित पार्न सक्छ जोर्नीको क्रोनिक आर्थराइटिसको बिरामीले, पेटमा इन्फ्लामेसन हुनसक्छ, इन्फ्लामेटरी बाउल डिजिज भनिन्छ त्यसलाई। तर लुपस भनेको त्योभन्दा पनि खतरनाक रूपमा अन्य अङ्गलाई प्रभाव पार्ने रोग हो। धेरैजसो लुपसले छाला, किडनी, यो मृगौला र अन्य अङ्गहरूमा जस्तै आन्तरिक अङ्गहरू र दिमागको कोषमा असर पार्न सक्छ र त्यसै अनुसार त्यसको लक्षणहरू देखिन्छ। त्यसकारण लुपसमा छालामा दाग देखिने, कपाल झर्ने, मुखभित्र घाउ आउने, फोक्सोमा पानी जम्न सक्ने, मृगौलामा असर पारेर पिसाबमा प्रोटिन रगत जाने जस्ता समस्याहरू देखिन्छन्। र त्यो मृगौलाको समस्या लुपसमा जोर्नीमा देखिने समस्याभन्दा धेरै प्रतिशत बढी देखिन्छ। डाटा हेर्ने हो भने 40 देखि 65% लुपस प्रभावित बच्चाहरूमा किडनीको समस्या देखिन्छ, जबकि 5 वर्षभन्दा कम उमेरमा देखिने जुन जन्मजात कारणले गर्दा हुने लुपस छ, अर्ली कम्प्लिमेन्ट डेफिसियन्सी भन्ने मैले, त्यसमा चाहिँ किडनीमा देखिने प्रभावभन्दा अरू प्रभावहरू बढी हुन्छ।
यो 5 वर्षभन्दा कम उमेरका बालबालिकामा चाहिँ वंशाणुगत कारणले पनि लुपस हुन्छ भन्नुभयो तपाईँले। यो सँगै अन्य कारणहरू चाहिँ के के छन् बालबालिकाहरूमा चाहिँ लुपस हुने?
हजुर, जन्मजात हुने लुपसको एउटा कारण भयो, तर हामीले जुन जनमानसमा सबभन्दा बढी सङ्ख्यामा देखिन्छ त्यो भनेको 5 वर्ष माथि हुने प्रकृतिको लुपस हो। त्यसमा धेरैजसो जस्तो एडल्टमा चाहिँ, वयस्कमा चाहिँ प्रत्येक 9 महिलाको रेसियोमा एक पुरुषमा लुपस देखिन्छ भन्ने डाटा छ, जबकि बच्चामा यो अलिकति त्यस्तो हुँदैन। बच्चामा हरेक तपाईँले डाटा हेर्नुभयो भने 5 को र 1 को अनुपातमा देखिन्छ। 5 जना केटी बच्चालाई लुपस देखियो भने एउटा केटा बच्चामा देखिने हुन्छ। त्यसकारण यसले के बतायो भने एडल्टमा धेरैजसो केटी महिलाहरूलाई बढी देखिने रोग हो लुपस भन्ने बुझियो, 9:1 भनेको। तर के बच्चामा चाहिँ केटामा वयस्कमा भन्दा अझ बढी प्रतिशत देखिने भयो, एउटा
बच्चाहरूमा चाहिँ बालिकाहरूमा बढी देखिने भयो।
बालिकामा बढी देखिने भयो, तर एडल्टमा अझ बढी बालिकामा केटी मान्छेमा देखिने भयो भने बच्चामा चाहिँ केटा मान्छेको प्रतिशत बढ्यो नि त। उहाँ 9 र 1 को अनुपातमा देखिन्थ्यो भने यहाँ 5 र 1 को अनुपातमा देखियो भनेपछि यसमा केटाहरू अझ बढी प्रभावित हुँदा रहेछन्। समग्रमा केटी बढी भयो, 5 गुणा बढी भयो, तर केटाहरू पनि त्यो 9:1 भन्दा त 5:1 बढी केटाको लागि त फेभरेबल बढी सङ्ख्यामा हुने भयो एउटा। अब यो के कारणले हुन्छ त भन्ने कुरा चाहिँ ठ्याक्कै पत्ता लागेको छैन। यसमा सूर्यको पराबैंगनी किरणहरू, विभिन्न प्रकारका हामी चाहिँ वातावरणीय हामीलाई गर्ने वातावरणले गर्ने प्रभावहरूको बारेमा अध्ययन भएका छन्। हाम्रो शरीरमा हुने कम्प्लिमेन्ट भन्ने तत्त्वको कमीले गर्दा हुने भन्ने अध्ययन भएको छ। यस्ता थुप्रै कुराहरूलाई स्टडी गरिएको छ र देखिएको पनि छ। थुप्रै कुराहरू यसमा छन्, जस्तो केटीमा किन बढी हुन्छ त, यसमा हर्मोनको पनि प्रभाव छ कि केटीको जुन हर्मोन छ त्यो हर्मोनले पनि यसमा केही रोल प्ले गर्छ कि भनेर त्यसको पनि अध्ययन भएको छ। क्लाइनफेल्टर सिन्ड्रोम भन्ने एउटा रोग हुन्छ जसमा मान्छेको शरीरमा 46वटा क्रोमोजोम हुन्छ, त्यो क्लाइनफेल्टरमा चाहिँ 47वटा क्रोमोजोम हुन्छ त्यो व्यक्तिमा। त्यो 47 क्रोमोजोममा लास्टको XY chromosome मध्ये एउटा एक्स क्रोमोजोम बढी हुन्छ। त्यो भनेको एक्स क्रोमोजोमले केटीको गुण बताउने गर्छ र त्यो क्लाइनफेल्टर सिन्ड्रोममा पनि लुपस अलिकति बढी देखिने एउटा डाटा छ। यी सबै कुराहरूलाई अध्ययन गरिराखिएको छ। केटी हुँदैमा लुपस हुने चाहिँ होइन, तर केटामा भन्दा केटीमा अलिकति बढी प्रतिशत देखिन्छ।
बढी हुन्छ।
तर ठ्याक्कै यो भयो भने यो कारणले लुपस हुन्छ भन्ने छैन। त्यसकारण लुपसलाई के भनिन्छ भने मल्टिफ्याक्टोरियल र पोलिजेनिक डिसअर्डर भनिन्छ। यो भनेको के हो भने बहुतात्विक, थुप्रै तत्त्वहरू एकै ठाउँमा मिल्यो, एजेन्ट, होस्ट र इन्भाइरोमेन्ट। होस्ट भनेको हाम्रो शरीर, एजेन्ट भनेको तत्त्व, जस्तो सूर्यको परावैजनिक किरण होस्, पेस्टिसाइड होस्, इन्भाइरोमेन्टल तत्त्वहरू, इपिजेनेटिक प्रभाव, आनुवंशिक प्रभाव पार्ने तत्त्वहरू त्यो हाम्रै समाजमा हुन्छन्, वरिपरि हुन्छन्। ठ्याक्कै कुन तत्त्वले गर्ने हो भन्ने कुरा चाहिँ अहिले पनि अनुसन्धानरत छन् र त्यसले हाम्रो शरीरमा अटो एन्टिबडीहरू उत्पादन हुन टेवा पुर्याउँछ। अटो एन्टिबडी भनेको हाम्रै शरीरको कुनै कोष विरुद्ध एट्याक गर्ने तत्त्व। यसमा हुने एकदमै प्रमुख एन्टिबडी भनेको एन्टी न्युक्लियर एन्टिबडी हो। यसको नेपालीमा नाम छैन। सेलभित्र हुने न्युक्लियसको कुनै एउटा हिस्सा विरुद्ध यसमा एन्टिबडीहरू बन्छन्। यसका एन्टिबडीका विभिन्न नामहरू छन्, जस्तो स्मिथ एन्टिबडी, एन्टी-DSDNA भन्ने थुप्रै क्लिष्ट नामहरू छन् जुन सर्वसाधारणको लागि उपयोगी छैन। तर ती एन्टिबडीहरू बनेपछि ती एन्टिबडीहरू मार्फत र तिनीहरू एउटा हामीले रोग पत्ता लगाउने जरिया पनि हो, त्यसको माध्यमबाट हामीले लुपस पत्ता लगाउँछौँ। तर त्यो एन्टिबडिजहरूले विभिन्न ठाउँमा त्यो हाम्रो शरीरको अटो इम्युन प्रोसेस छ नि जुन त्यसको प्रक्रिया छ, त्यसमा एन्टिबडी मात्रै त हुँदैन, अरू कुरा पनि हुन्छन्। त्यसमा टी सेलले पनि रोल देखाउँछ, बी सेलले पनि रोल देखाउँछ, तर तिनीहरूले गएर हाम्रो शरीरको विभिन्न अङ्गहरूमा एट्याक सुरु गर्छन्। यसमध्ये सबभन्दा कमनली एट्याक हुने भनेको छाला, मृगौलाका कोषहरू हो। तर भनिन्छ यसरी कि लुपसले प्रभावित नगर्ने कुनै अङ्गै छैन। त्यसकारण हजुरको प्रश्नमा निचोडमा के बुझ्न सकिन्छ भने लुपसलाई ठ्याक्कै यो तत्त्वले गराउँछ भन्ने भन्दा पनि विभिन्न तत्त्वहरू जब संयोजित हुन्छन् र एकै ठाउँमा जम्मा हुन्छन् त्यो व्यक्तिलाई लुपस हुन सक्छ। र लुपस हुने त्यो त्यस्तरी हुने खालको लुपस चाहिँ 5 वर्ष पछाडि धेरै देखिन्छ। ठ्याक्कै कारण थाहा छैन, तर यसमा परावैजनिक किरणदेखि लिएर पराआनुवंशिक तत्त्वहरू र वातावरणीय थुप्रै तत्त्वहरूको एकमुष्ट प्रभावदेखि मिश्रणले चाहिँ प्रभावले चाहिँ रोग जन्माउँछ र त्यो रोगले अटो इम्युनिटी जन्माउँछ मान्छेको शरीरमा र त्यो अटो इम्युनिटीले चाहिँ हाम्रो शरीरमा विभिन्न प्रकारका सिम्टमहरू ल्याउँछ।
मिश्रणले चाहिँ प्रभाव पार्छ।
ठ्याक्कै कारण चाहिँ थाहा छैन, तर लुपसको उपचार फेरि थाहा छ। लुपसको कारण ठ्याक्कै पत्ता नलागे पनि लुपसको उपचार थाहा भएको हुनाले त्यति हडबडाउनु पर्ने स्थिति छैन। लुपसमा परावैजनिक किरणहरूको प्रभाव हुने भएकै कारणले हामीले उपचारको बेलामा सनस्क्रिनको प्रयोग गर्न सल्लाह दिन्छौँ।
जस्तो अब लुपसको ठ्याक्कै यो कारण भन्ने पत्ता अझैसम्म लाग्न सकेको छैन। अब कसरी थाहा पाउने त लुपस नै लाग्यो मलाई भनेर चाहिँ? अब लक्षणहरू पनि अन्य रोगसँग सम्बन्धित लक्षणहरू पनि देखा पर्छन् लुपस भएको समयमा, कसरी थाहा पाउने लुपस भएको चाहिँ?
हजुर, अघि हजुरले विश्वव्यापी रूपमा कस्तो लिएको छ भन्नुभएको थियो, हो त्यस्तै एउटा विश्वव्यापी बोर्ड छ एसिआर र युलार भन्ने। यो दुईटा बातजन्य रोगहरूको सबभन्दा ठुला संयन्त्र हुन्। त्यसमा पेडियाट्रिक रिउमाटोलोजीको छुट्टै एउटा संयन्त्र छ प्रेस भन्ने। यो सबै मिलेर एउटा क्राइटेरिया दिएका हुन्छन्। त्यो क्राइटेरियाले एउटा मार्किङ सिस्टम बनाएको हुन्छ। कुनै पनि पेसेन्ट जब डक्टरकोमा आउँछ त्यसको पहिला डिटेलमा हिस्ट्री लिनुपर्छ। हाम्रो देशमा मैले खड्केको कुरा चाहिँ हामीले हिस्ट्री नै लिँदैनौँ। त्यो बच्चा आएपछि त्यसलाई अहिले मात्रै होइन, केही समय पहिला कस्तो थियो, वर्षौँ पहिला कस्तो थियो, कस्ता कस्ता सिम्टमहरू आएका थिए भन्ने कुरा चाहिँ हामीले डिटेलमा हिस्ट्री लिनुपर्छ। अनि डिटेलमा हिस्ट्री लिइसकेपछि त्यसमा त्यो एसिआर युलार क्राइटेरियाभित्रको के के कुराहरू छ, प्रेजेन्ट छ भनेर हामीले आकलन गर्नुपर्छ र त्यसको स्कोरिङ सिस्टम हुन्छ। तर त्यो स्कोरिङ सिस्टममा पनि छिर्नुभन्दा पहिला बच्चाको लुपस छ भनेर भन्नको लागि एन्टिन्युक्लियर एन्टिबडी इम्युनोफ्लोरेसेन्ट भन्ने एउटा मेथडबाट जाँचबाट गरिनुपर्छ र त्यो पोजिटिभ आउनै पर्छ, चाहे 1+ होस्, 2+ होस्, 3+ होस्, त्यो पोजिटिभ आउनै पर्छ। दुःखको कुरा के छ भने हाम्रो देशमा धेरैजसो ठाउँहरूमा त्यो इम्युनोफ्लोरेसेन्स मेथडबाट एएनएको टेस्ट गरिने त्यो प्रयोगशाला त्यो उपलब्धता छैन, त्यो दुःखको पाटो हो। र एएनए पोजिटिभ छ र त्यसरी स्कोरिङ सिस्टममा त्यो स्कोर क्रस गर्यो भने त्यसलाई लुपस मान्न सकिन्छ। यसमा सानो कुरा जोड्छु मैले, तर यो स्कोरिङ सिस्टमलाई पनि फलो नगरिने र रिउमाटोलोजिस्टको साथमा पनि नपुर्याइने हुँदा कतिपय बच्चामा मैले देखेको चाहिँ लुपसै नभएको हेनोक सोनलेन पर्पुरा भएकोलाई या अरू नै बिमारी भएकोलाई चाहिँ लुपस ट्याग गरिरहेको देख्छु। कतिपयमा लुपस भएको छ तर त्यसलाई चाहिँ अरू भास्कुलाइटिस अथवा हेनोक सोनलेन पर्पुरा भनेर ट्याग गरिएको देख्छु। यसमा जब त्यो हामीले प्रोटोकल गाइडलाइन फलो गरिन्छ त्यस पछाडि हुनसक्छ। र पब्लिकलाई सामान्य रूपमा जान्नको लागि, यो चाहिँ डक्टरको लागि भने मैले, तर पब्लिकको लागि चाहिँ सर्वसाधारणले कति बेला लुपस छ भनेर सोच्ने त भन्दाखेरि तपाईँको बच्चालाई छालामा अनौठो प्रकारका दागहरू देखिएका छन्, ठ्याक्कै बटरफ्लाई ऱ्यास यो गालामा देखिन्छ कोही कोहीमा, तर सबैमा त्यो देखिन्छ भन्ने जरुरी छैन। तर छालामा दाग देखिएको छ कुनै पनि ठाउँमा, डिस्कोइड ऱ्यास भन्छ, त्यस्तो प्रकारका ऱ्यासहरू देखिएको छ, कपाल झर्छ, मुखमा घाउ आउँछ, तपाईँलाई विभिन्न प्रणालीमा एकैचोटि समस्याहरू देखिएको छ या आवधिक रूपमा देखिएको छ, कहिले फोक्सोमा पानी जमेको छ, कहिले मृगौलाबाट पिसाबमा
कुनै न कुनै खालका स्वास्थ्य समस्याहरू देखा परिरहेको छ भने।
देखा परिरहेका छन् भने त्यस्तो बेलामा चाहिँ कतै यो लुपस त होइन, कतै यो बाल बाथजन्य रोग त होइन भनेर सोचिनुपर्छ।
अब यो बाथको यो लुपसको कुनै पनि कारण छैन, यो कारणले गर्दा ठ्याक्कै हुन्छ भन्ने छैन, तर यो लुपस लागिसकेपछि चाहिँ अब के गर्न सकिन्छ त? लुपस लाग्ने नदिनका लागि त अब हामीले यो कारणले गर्दाखेरि लुपस हुन्छ, योबाट बचाउँ भन्ने उपाय नै रहेन। अब लुपस लागिसकेपछि चाहिँ के के कुरामा ध्यान दिने?
हजुर, लुपस लाग्ने नदिनबाट बचाउँछु भन्नलाई चाहिँ अब अहिलेसम्म थाहा भएको भनेको केही केही कुरा मात्रै छन्। परावैजनिक किरण, कम्प्लिमेन्ट कमी अनि यो इस्ट्रोजनको प्रभाव, यस्तै यस्तै कुराहरू छन्। वंशाणुगत जुन लुपसको कुरा गरेँ त्यसमा चाहिँ अर्को बच्चा जन्मिनेवाला छ भने त्यति बेला प्रिनाटल काउन्सिलिङहरूबाट अभिभावकले सल्लाह लिन सक्नुहुन्छ, त्यो एउटा पाटो भयो। अब लगाइसक्यो भने के गर्ने, जब पत्ता लाग्छ भने हो, यति बेला चाहिँ एकदमै यो इम्पोर्टेन्ट पाटो हो र मलाई गम्भीर जस्तो पनि लाग्छ, किनभने लुपसलाई अविकसित देशहरूमा, विकासोन्मुख देशहरूमा त्यति धेरै सिरियसली लिएको देखिँदैन। ए यसलाई त स्टेरोइड दिएर पठाइदिए सन्चो भइहाल्छ या हाइड्रोक्सिक्लोरोक्विन दिएर पठाए सन्चो भइहाल्छ भनेर पठाएको देखिन्छ। म कहाँ आउने धेरै पेसेन्टहरू त्यसरी स्टेरोइडमा लुपस पत्ता लगाइसक्यो, तर लुपस भनेको एउटा खतरनाक विकराल रूप लिन सक्ने बिमारी हो। त्यसमा हामीले त्यसलाई सामान्य रूपमा लिनु हुँदैन। स्टेरोइड भनेको सधैँ दिइरहने औषधि होइन। स्टेरोइड स्पेयरिङ, स्टेरोइड नदिइकन लुपस ट्रिटमेन्ट गर्ने औषधि दिइन जरुरी हुन्छ। त्यसमा कति अङ्गहरू प्रभावित छन्, ठुला अङ्गहरू प्रभावित छन् कि छैनन्, ठुला भनेको फोक्सो, मृगौला, दिमाग। जस्तो दिमागमा यो मैले भनिनँ पहिला, यो लुपसले दिमागलाई असर गर्यो भने छारे रोग आउने, रगतका नसाहरू ब्लक हुने सम्भावना हुन्छ, जसले एकदमै उत्तिखेरै बच्चाको ज्यान जान सक्ने जस्ता कम्प्लिकेसनहरू ल्याउन सक्छ। यस्ता प्रकारका लक्षणहरू भएको बच्चालाई स्टेरोइड र हाइड्रोक्सिक्लोरोक्विन भन्ने दुईटा मात्रै औषधिमा राखिनु हुँदैन। त्यसलाई इम्युनोसप्रेसेन्ट, स्टेरोइड बिना, स्टेरोइडलाई एकदम मिनिमम डोजमा राखेर त्यसको साइड इफेक्ट नहुने गरी ती विशिष्ट प्रकारका दबाईहरू हुन्छन्, तिनीहरूमा राखिनुपर्छ। यसको लागि मेरो विचारमा मैले आफू रिउमाटोलोजिस्ट भएर भनेको होइन, सबै सर्वसाधारणको हितको लागि भनेको। त्यसको ठ्याक्कै जुन औषधि जति डोजमा जसरी खाइनुपर्छ र जसरी फलोअप गरिनुपर्छ त्यसरी नै गरिनुपर्छ, नत्र अङ्गभङ्ग हुने डर हुन्छ। यदि हामीले
जस्तो कि यो लुपसको बारेमा कुराकानी गर्दै गर्दाखेरि लुपस लागेका बिरामीहरूले चाहिँ जिन्दगीभरि औषधि खानुपर्छ, यो दीर्घकालीन रोग हो, यो चाहिँ ठिक हुँदैन भन्ने एउटा बुझाइ छ, यो सत्य हो?
हजुर, एकदम यो पनि सान्दर्भिक प्रश्न हो। वयस्कमा हुने बाथजन्य रोगहरू र बच्चामा हुने बाथजन्य रोगहरू फरक प्रकृतिका हुन्छन्। मैले यसमा अलिकति कम्पेरिजन गर्छु, त्यसले हजुरको प्रश्नलाई सहजीकृत गर्छ। वयस्कमा हुने लुपसहरू बच्चामा हुने लुपसभन्दा कम खतरनाक हुन्छन्। वयस्कमा धेरैजसो छाला मात्रै प्रभावित गर्ने लुपसहरूको सङ्ख्या अलिकति कम्पेरिजन तुलनामा बढी हुन्छन्। बच्चामा ठुला अङ्गहरूलाई प्रभावित झ्याप्पै पार्न सक्छ।
त्यसकारण बच्चामा हुने लुपसलाई ठुलो मान्छेमा हुने लुपससित मात्रै दाँजेर हेरिनु हुँदैन। अहिले हजुरले भन्नुभएको कुरा चाहिँ ठुलो मान्छेमा वयस्कमा हुने लुपसको लागि मोटामोटी सत्य हो र एकचोटि तपाईँलाई बातजन्य रोग लाग्यो भने सधैँभरि औषधि खाइरहनु पर्न सक्छ। बच्चामा अलिकति म त्यसलाई विस्तृत रूपमा भन्न चाहन्छु। यसमा जन्मजात रूपमा तपाईँलाई कुनै बच्चालाई लुपस भएको मैले जुन भने 5 वर्ष मुनिदेखि नै अर्ली कम्प्लिमेन्ट डेफिसियन्सी, त्यसको फरक प्रकृतिको उपचार छ र त्यसमा पनि लुपसको उपचार हामीले जुन दिइन्छ त्यो दिइनुपर्छ, तर त्यसको उपचार चाहिँ धेरै लामो समयसम्म रहन पनि सक्छ। त्यो एउटा पाटो भयो। दोस्रो 5 वर्ष माथि हुने जसको कारण हामीलाई थाहा छैन भने मैले त्यस्तो प्रकारको लुपसमा चाहिँ ठ्याक्कै कति बेला दबाई बन्द गर्ने भन्ने अहिलेसम्म कुनै निर्दिष्ट गाइडलाइनले यति वर्ष भएपछि बन्द गर्ने भन्ने हुँदैन। त्यसमा हरेक व्यक्ति पछि पर्सनलाइज्ड एप्रोच भन्छ साइन्समा। पर्सनलाइज एप्रोच भनेको व्यक्ति पछि फरक फरक एप्रोच अपनाउनु जरुरी हुन्छ। यसमा के देखिन्छ भने हजुरले औषधि दिनुभयो, त्यसले उसको यो समयावधिमा कतिचोटि कम्प्लिकेसन आयो, लुपसको एक्टिभिटी भन्ने हुन्छ, डिजिज कति प्रखर छ, त्यो डिजिज चाहिँ दबाईले नियन्त्रण गर्न सक्यो कि सकेन, दबाउन सक्यो कि सकेन, त्यसमा त्यो लुपसको प्रभाव चाहिँ बच्चामा कतिको छ, लुपसले आफ्नो कब्जा कतिको जमाउन सकेको छ, अथवा हामीले लुपसमाथि विजय हासिल, विजय भनेको नियन्त्रणमा ल्याउने हो, लुपसलाई जरोदेखि त्यसको अटोइम्युन प्रोसेसलाई पूर्णत निर्मूल नामेट पार्न सकिँदैन, त्यो रहन्छ त्यसमा, तर रहनु भनेको सधैँभरि औषधि खानु होइन। त्यसकारण यस्ता पनि कति उदाहरणहरू छन् कि लुपस लगाइसक्यो, एकदम खतरनाक लुपस भएको थियो, तिनीहरूले पछि औषधि राम्रोसँग खाएर राम्रोसँग फलोअप गरेर बन्द भएका उदाहरणहरू पनि छन्, पब्लिस भएका पेपरहरू पनि छन्। तर तिनीहरूमा हामीले राम्रोसँग अध्ययन गऱ्यौँ भने के देखिन्छ भने यो डिजिज फ्री अथवा ड्रग फ्री राख्दाखेरि कति समयसम्म रिल्याप्स भएन त, कति समयसम्म बल्झेन त भन्ने जस्ता तथ्याङ्कहरू छन्। यसले गर्दा के बुझ्नु पर्यो निष्कर्षमा भने हो, हुनसक्छ त्यो बच्चाले जिन्दगीभरि औषधि खानु पनि पर्न सक्छ, तर कोही कोही बच्चाहरूमा सामान्य लुपस देखिएको बच्चाहरूमा त्यो लुपसको औषधि बन्द गर्न सक्षम भइन्छ।
केही समयसम्म औषधि प्रयोग गरेपछि त्यो ठिक पनि हुन सक्छ।
हो, अब त्यो केही समय भनेको कति हो त भनेर सोध्न सक्नुहुन्छ, त्यो आउन सक्छ नि त सर्वसाधारणको दिमागमा। कतिपय पब्लिस भएका पेपरहरूले 5 वर्षसम्म, 2 देखि 5 वर्ष भनेको छ, अनि त्यसमा डिजिज एक्टिभिटी, त्यो लुपसको एक्टिभिटी, लुपसले आफ्नो करामत देखाउने त्यो रिपोर्टमा अथवा मान्छेमा जाँच्दाखेरि क्लिनिकल्ली देखिने कुराहरू चाहिँ छैनन्, त्यो चाहिँ त्यति सुसुप्त रूपमा रहेको छ, त्यसलाई दबिएको छ, नियन्त्रित छ भने त्यस पछाडि चाहिँ बिस्तारै दबाई घटाउन सकिन्छ भन्ने प्रमाण छ। तर यो सबैमा लागू नहुन सक्छ। कतिपय व्यक्तिमा लुपसको दबाई बन्द गर्नुभयो, त्यस पछाडि लुपस फेरि प्रखर रूपमा प्रस्तुत भयो, त्यस्तो पनि देखिन सक्छ।
दोहोरिन सक्छ।
त्यसकारण त्यस्ता व्यक्तिमा चाहिँ जिन्दगीभरि लुपसको औषधि खानुपर्ने हुनसक्छ।
डाक्टर, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अन्त्यमा यो लुपस लागिसकेपछि बिरामीहरूले औषधि उपचार सँगसँगै अन्य खानपानमा, जीवनशैलीमा चाहिँ कसरी ध्यान दिनुपर्छ?
हजुर, हाम्रो समाजमा एकदम यो पनि काम लाग्ने कुरा हो। हाम्रोमा कस्तो धारणा छ भने चाहे जेसुकै बाथ डायग्नोसिस होस्, जनसाधारणमा भएको कन्सेप्ट भनेको गेडागुडी खानुहुन्न, माछा मासु खानुहुन्न, रातो मासु खानुहुन्न भन्ने खालको भ्रम छ। यो त्यागौँ, यो एकदम गलत कुरा हो। झन् लुपस जस्तो खतरनाक बिमार लागेको बच्चालाई त पौष्टिक तत्त्वको जरुरत पर्छ। त्यसकारण हामीले डाक्टरले भने बमोजिमको डाक्टरले भन्नुहुन्छ तपाईँको लुपस लाग्ने बित्तिकै तपाईँलाई कस्ता प्रकारका पौष्टिक तत्त्वहरूको जरुरत पर्छ। जस्तै किडनीबाट प्रोटिन जान्छ, लुपस लाग्यो भने यसले किडनीलाई असर, मृगौलालाई असर गर्यो भने त्यस्तो व्यक्तिमा त प्रोटिनको कमी हुनसक्छ नि त। त्यो बेलामा हजुरले झन् प्रोटिन पाउने कुराहरू कम खुवाइदिनु भयो भने त त्यो झन् बिमारी हुन्छ। त्यसकारण पौष्टिक तत्त्वहरूको झन् बढी महत्त्व छ। र यो भ्रम त्यागौँ कि बाथ रोगहरूमा बच्चामा यो युरिक एसिडको बाथ त्यति प्रखर रूपमा देखिने रोग होइन। त्यसकारण बच्चाको बाथको हकमा कुरा गर्दाखेरि यो रातो मासु, सेतो मासु, के के मासु खानु हुँदैन, गेडागुडी खानुहुन्न, दाल खानुहुन्न भनेर भ्रम फैलाइएको छ, यो त्यागौँ। र लुपसमा एकदमै ध्यान पुर्याउनु पर्ने कुरा के हो भने लुपस डायग्नोसिस भइसकेपछि त्यो बच्चालाई प्रत्यक्ष घामको प्रभावबाट उसको छालालाई बचाउनुपर्छ, किनभने त्यसले छालामा अझै बढी ऱ्यासहरू आउन सक्छ। लुपसको प्रक्रिया मैले पहिला पनि भने परावैज्ञानिक किरणहरूको यसमा रोल हुन्छ, त्यसकारण सनस्क्रिनको प्रयोगलाई हामीले बताइन्छ पेसेन्टमा। एउटा त्यो भयो। हामीले वातावरणमा लुपसलाई बढाउन सक्ने विभिन्न प्रकारका तत्त्वहरू जो अध्ययन गरिएका छन् तिनीहरूबाट चाहिँ बचाउने, लुपसलाई छालालाई राम्रो गराउने, किडनीलाई प्रभावित नगर्ने प्रकारका, जस्तो कुनै कुनै औषधिहरू हुन्छ जसले किडनीलाई, मृगौलालाई अझै बढी दुःख दिन सक्छ, रगतको नलीमा असर पार्न सक्छ। लुपसले रगतको नलीमा असर पार्न झन् उल्टै टेवा पुर्याउने प्रकारका तत्त्वहरू हुन्छन् जसले रगतको नलीलाई बिगारिदिन्छ, रगतको नलीमा त्यो थ्रोम्बस भन्ने त्यो क्लट जम्मा गर्नलाई मद्दत गर्छ। त्यस्ता प्रकारका जुन खतराका चिजहरू छन् या त्यो जीवनशैली छ त्यसबाट बच्नलाई हामीले पढाइन्छ। यो
लुपस भएको बालबच्चाले चाहिँ यो कुराहरू चाहिँ खानु हुँदैन भन्ने कुरा केही पनि छैन, खानेकुरामा बार्नु पर्ने भन्ने हुँदैन।
त्यस्तो छैन।
हजुर डाक्टर, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, समय र मौकाको लागि हजुरलाई पनि धन्यवाद।
हेल्थको स्टेसनमा आजलाई यति नै। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।